ल आज चाहिँ हामीहरू छुट्टी छ होइन, छुट्टीमा चाहिँ के गर्ने के गर्ने भइरहेको थियो अनि यसो ल जेरी बनाएर खानु त भन्ने चाहिँ सबको प्लानिङ भयो होइन। त्यही भएर आज जेरी बनाएर खाने भनेर सबै तयारी। हिजो चाहिँ यो पिठो भिजाएर रेडी गराएको छ होइन। सबभन्दा सुरुमा चाहिँ यो चाहिँ अब हिजोदेखि नै यो पिठो भिजाएर यसमा चाहिँ दही राखेर चप्पो तरिकाले होइन मिलाएर राखेको छ। अनि यो चास्नी पनि ट्याक्क तरिकाले हुन्छ नि, यो बनाएर रेडी बनाएर राखिसकेको छ है त। अनि अब यो छ नि, यो चाहिँ फेरि अचार बनाउनु पऱ्यो भनेर हाल्नु सुन्दै होइन। अनि अब एकैछिनमा हामी चाहिँ जेरी घुमाउने सुरु गर्छौँ होइन। जेरी घुमाएर अनि के कस्तो हुन्छ ल सर देखाउँछु है त सबै कुराहरू। यो चाहिँ सबभन्दा सुरुमा बनाएको चाहिँ जेरी यही हो, एकदम हाम्रो उस्ताद भनेर चाहिँ बनाएको होला है।
कताबाट ल्याउनु पर्यो कत्रो? त्यही के ठुलो कचौरा
उस्ताद पवन गेवालीबाट चाहिँ बनेको चाहिँ सेकेन्डवाला जेरी, सेकेन्ड जेरी है। हाम्रो चाहिँ प्रदीप गैरे ज्यू हाम्रो आफ्नै प्रिय दाजुले चाहिँ अब यो पिठो यसो गिलो भएछ र यस्तो तरिकाले मुछ्दै हुनुहुन्छ। अनि खास यसको कारण के भएको रहेछ, अघि जेरी घुमेन दाजु, के भएको रहेछ सुरु चाहिँ?
चाहिँ पिठो गिलो भयो। पिठो गिलो भएको कारणले गर्दाखेरि यो चाहिँ जेरीको सेप आएन। अब यसलाई चाहिँ अलिकति टाइट बनाएर जेरीको सेपमा ट्याक्क बनाएर खाऊँ भनेर फेरि दाइ गरिदिएको छ।
त्यही त नि,
यसरी पनि होला जस्तो माने
त्यही अब एउटा सेपबाट चाहिँ अलि भएन भने फेरि अर्को सेपले यसरी सुरु गर्नुभएको छ। अब यता के हुन्छ एकछिनमा फेरि यो पनि देख्न सकिन्छ है त। उस्तादबाट चाहिँ यो पिठो अझै यसलाई कस्तो हुन्छ नि एकदम राम्रो बनाउने प्रयत्न भइरहेको छ होइन। अनि उहाँ उस्ताद हाम्रो मेन उस्ताद नै उहाँ हो।
चाहिन्न क्या।
यतापट्टि फेरि यता नि यस्तो क्यामेरा बोकेर चलिरहेको छ क्या, क्या नभएर यहाँ त बनाउने भन्दा पनि क्यामेरा बोक्ने धेरै भयो यस्तो छ। यहाँ अब यसो फेरि ट्राई हुँदैछ फेरि पनि नयाँ तरिकाले। अब चाहिँ केही सेप आउन आउन आयो है, अब चाहिँ ल सेप आइसक्यो, फेरि चाहिँ फेरि बन्दैछ है त ल। अब त्यही सुरु लटको जेरी चाहिँ यस्तो भयो। सुरु लटको जेरीमा अब त्यही त हो, अब जे चिज पनि सुरुमा अलि पर्फेक्ट नहुन सक्छ, तर चाहिँ यत्तिको भनेको त कडा हो होला। चास्नीमा ट्याक्क निकाल्ने झम्म डुबाउने है नि त। जेरी बन्ने क्रम जारी। अब अहिले सुरुको भएर पर्फेक्ट छैन, सुरुको भएर पर्फेक्ट नआएको जस्तो अहिले चाहिँ पर्फेक्ट ट्याक्क भइरहेको छ। यति भएपछि भोलि बिहान नेपाल गएर जेरी गर्ने व्यापार गर्न सकिने भयो है त। जेरी बेच्ने, भैँसी पाल्ने, दुई गिलास ट्याक्क खाने, दुई गिलास सुप होइन, यसरी गर्नु सकिन्छ ल। यसरी चर्ती तरिकाले मस्त तरिकाले पाक्दैछ होइन। अब यसलाई चाहिँ यहाँबाट निकालेर ट्याक्क चास्नीमा जम्मा डुबाइसकेपछि बल्ल जेरी खाने लायक हुन्छ है त। चास्नीमा जम्मा डुबाउने, निकाल्ने, स्वाप्प डुबाउने। नेपाल घुमाउने कार्यक्रम जारी छ हाम्रो प्रदीप गैरीजीबाट चाहिँ। अब यो खतरा बनाउनु रहेछ उहाँले त। ओहो, यो पो जेरी त एक नम्बर बनाउनु भएको रहेछ भनेसम्मको त बनाउनु त।
सिधा जेरी बनाउनु न, कस्तो घुमाएको र।
ल पोले छ, पोले जस्तो छ र यहाँ थोसी लाएर गर्नुपर्ने भयो क्या। चास्नीमा पनि सर र हाम्रो यस्तो राम्रो बनाउने मान्छे फेरि प्रदीप गैरे। ल अब चाहिँ यहाँ उहाँ दाजुहरूले चाहिँ बनाइसक्नु भयो होइन। मेरो चाहिँ फर्स्ट टाइम हो, के कस्तो हुन्छ अब बिग्रिनु सक्छ बन्नु पनि सक्छ थाहा छैन होइन। यो चाहिँ एक्सपेरिमेन्ट हो क्या खास वास्तवमा भन्ने भने चाहिँ। अब एक लट जेरी घुमाएर हेरिहालौँ, यदि सक्सेस भयो भने भोलि बिहान नेपाल गएर जेरी बेचेर भए पनि गुजारा गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ सुरु गर्दैछौँ होइन। अब यो पिठो बनाउनु पनि थाहा छैन, अब के गर्नु, पहिला पिठो बनाउने तरिकाले हेर्न पऱ्यो, गरिसकेपछि बल्ल हुन्छ है त।
हजुर यस्तो अरे ठिक छ, भइसक्यो,
भइसक्यो, त्यहाँ आएपछि भयो क्या तल।
ल भयो,
यस्तो भएन।
ल सुरु। के पठायो यो घडीसँग? के पठायो?
के सुरु हो? ए त ऊ हो क्या, पिन सेट गर्ने हो क्या, त्यो टिका सेट गर्ने हो क्या।
अलि अलि तिमीले त सिधा जेरी बनाऊ त।
सिधै बनाएको, यहाँ ठाउँ थिएन नि त, त्यही भएर हो क्या।
ए
मैले फर्स्ट टाइम बनाएको चिज हो होइन, खासै चाहिँ थाहा नभए पनि कसो कसो थियो भन्ने कुरो अब हेर्नु न। अब यस्तो गरिसकेपछि यो एक ठाउँमा जोडिएछ क्या, यो नजानेपछि यस्तो जोडिँदो रहेछ क्या एक ठाउँमा होइन। अब के गर्नु, जेरी त बनाउनु सिक्नु पऱ्यो।
जेरी बनाउनु सिकिसकेपछि के के सक्सेस।
त्यहाँ भएको पहिला निकाल्नुपर्छ है सेफ। त्यहाँ भएको पहिला पुरा
ओके सर, यो चाहिँ अब तराईको बजार चास्नीमा हो क्या, चास्नी हुन्छ यसलाई चाहिँ बाबुजी होइन।
त्यो झाँस्नीमा भएको निकाल त।
तपाईँलाई खासै नाम थाहा रहन्छ, यसलाई चाहिँ अब सिक्न पऱ्यो क्या।
तिमीबाटै सिकेको झाँस्नी भन्नुलाई।
म चास्नी हुन्छ। ए भयो नि त। हो, यस्तो गरेर च्याप्प भरेर बनाएको चाहिँ जेरी है। यसरी राख्नु पऱ्यो। ओके सर,
धान फर्क्यो रातले पकाउँछ काफले।
बाँसटारी जेरी पसलको। ल
यो
ल, कस्तो भइरहेको छ त जेरी?
अब चाहिँ जेरीमा चाहिँ आज फर्स्ट टाइम घुमाएको होइन।
अँ
अब कहिले कता कान पुग्यो, कहिले कता कान पुग्यो होइन, पूर्व पश्चिम उ जस्तो भयो क्या, त्यहाँ राजमार्ग जस्तो भइरहेको छ होइन।
अँ त्यहाँ हेर्दै पनि गर, भइहाल्यो नि, यतिको भएपछि भइहाल्यो नि, 10 रुपियाँको एउटा जेरी खायो।
यस्तो अनि यहाँ बन्दैछु बनाउँदैछु होइन। ओके सर, एकदम। किन मैले त 2 रुपियाँ बेच्ने भनेर आएको र अब त्यहाँदेखि कस्ट कति पर्छ, भ्याट स्याट लाउँदाखेरि लास्टमा चाहिँ 5 रुपियाँ पनि जान सक्छ होइन। यो जेरी त्यस्तो हुनसक्छ
अँ ल, यो हो नि बल्ल जेरी।
बल्ल होइन। यो चाहिँ खास मैले बनाएको जेरी हो होइन। यस्तै यस्तै बनाउनुपर्छ भनेर त बनाएको खाएको।
अँ
अघि चाहिँ कस्तो हुन्छ, पहिला नसिकारले गर्दा कस्तो हुन्छ त्यो देखाएको, अब चाहिँ एक्सपर्टले बनाउँदा कस्तो हुन्छ त्यो देखाएको।
अँ
तपाईँलाई दुईवटा तरिका देखाउँछु भनेर खास पहिला बिगारेर यस्तो गराएर यस्तो गराएको है।
अँ
ल अब चाहिँ के खायो भन्नुहुन्छ होला फेरि होइन। ल यहाँ हेर्नु, जेरी कसरी खाने भन्दा यस्तो गर्ने, च्याप्प निकाल्ने, स्याम्म दिने। बहुत मिठो हुन्छ यसरी बनाएर खाने जेरी चाहिँ। हजुरहरू पनि यसरी यदि यो रुममा फ्री हुनुहुन्छ भने चाहिँ एकपल्ट जेरी बनाएर खाएर हेर्नु होला, एकदम बवाल हुन्छ।
खानुहोस्, सुरु गरौँ। ए।
बहुत राम्रो भन्ने छ। पुरा अर्काले घुम्सिहाल्नु मस्त तरिकाले। युट्युबर पवन गेवाली भिडियो रुमबाट बाहिर निक्दै भिडियो खतरा डेन्जर युट्युबर हो नि, त्यही भएर त्यसरी गर्नुपर्छ।